मध्ये अरू कुनै ग्यास दिएको भए चाहिँ हामीले के लगाउँथ्यौँ? कार्बन डाइअक्साइड मात्र लाउँथ्यौँ है। तर हामीलाई चाहिँ कुन हो भनेर माथिको सबै भन्ने अप्सन दिएको छ भनेपछि हामीले के लाउनु पर्यो? माथिका सबै भनेर लाउनु पर्यो। यसमा हजुरहरू कन्फ्युज नहुनु है। ल, यो मध्ये चाहिँ सबैभन्दा प्रमुख चाहिँ कुन हो? कार्बन डाइअक्साइड हो भनेर हजुरहरूले के गर्नु पर्यो? याद गर्नु पर्यो है त। ल, अर्को 5 नम्बरमा जाऊँ त। नेपालमा कतिवटा संरक्षित चरा प्रजातिहरू छन् भनेर सोधेछ। अब यो चाहिँ हाम्रो के अनुसार भयो साथीहरू? एनपिडब्लुसी एक्टको अनुसूची 1 बमोजिम भन्नु पर्यो हजुरहरूले है। अप्सन एमा छ 7, बीमा छ 9, सीमा छ 10 र डीमा छ 12। ल, यो त सबै साथीहरूले मिलाउनुहुन्छ है। हो, बी 9वटा है, 9वटा छ। अब हजुरहरूको काम के भयो त भन्दाखेरि चाहिँ त्यो 9वटा चराहरूको नाम के हो होइन, कमन नाम के हो, त्यसै गरी वैज्ञानिक नाम के हो, आयुसियनको कुन चाहिँ क्याटेगोरीमा छ होइन, साइटिसको कुन चाहिँ एपेन्डिक्समा छ भन्ने कुरा पनि के गर्नुपर्ने हुन्छ? याद गर्नुपर्ने हुन्छ। चराको, त्यसै गरी हाम्रो स्तनधारीको होइन, घस्रिने जनावरहरूको हजुरहरूले के गर्नु पर्यो? याद गर्नु पर्यो है। ल, नम्बर त सबैलाई याद छ है। ल, अर्को 6मा हेर्नुहोस् त, नेपालमा अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ भनेर सोध्यो है। वर्ल्ड बायोडाइभर्सिटी डे कहिले मनाइन्छ भने अप्सन एमा छ हाम्रो मे 22, बीमा छ जुन 5, सीमा छ मार्च 21 र डीमा छ अप्रिल 22। ए भन्नुभएको छ है। हो, ल, हाम्रो चाहिँ मे 22। अब हामीले प्रत्येकचोटि क्वेसनहरू गर्दाखेरि चाहिँ हामीले कुनै न कुनै महत्त्वपूर्ण दिनहरूको बारेमा पढिराखेका हुन्छौँ र मैले हजुरहरूलाई बारम्बार के भनेको छु भन्दाखेरि चाहिँ कुन दिन भनेर पढ्दै गर्दाखेरि चाहिँ यो वर्ष मनाइएको दिवसको नारा के थियो भन्ने कुरा पनि हेर्नु भनेको थिएँ है। अब हाम्रो मे 22मा इन्टरनेसनल बायोडाइभर्सिटी डे त मनाइन्छ। अब यो वर्षको स्लोगन अथवा नारा चाहिँ के थियो भन्दाखेरि चाहिँ harmony with nature and sustainable development भन्ने थियो है। हजुरहरूले यो पनि याद गर्नुपर्ने हुन्छ है। ल, मलाई भन्नुहोस् त, जुन 5मा हामीले के मनाउँछौँ? जुन 5मा के मनाउँछौँ साथीहरू, भन्नुहोस् त ल। जुन 5मा हामीले के मनाउँछौँ? वर्ल्ड इन्भाइरोमेन्ट डे मनाउँछौँ। हो, यस्तै महत्त्वपूर्ण दिनहरू चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ? याद गर्नुपर्ने हुन्छ है। ल, अर्को क्वेसनमा जाऊँ त 7 नम्बरमा, वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका कहिलेबाट प्रारम्भ भएको हो भनेछ। अप्सन एमा विक्रम सम्वत 2079 साउन 1, बीमा छ 80 असार 1, सीमा छ 80 साउन 1 र डीमा छ 81 साउन 1 भनेको छ। ल भन्नुहोस् त के हो एन्सर? हो, सबै साथीहरूले के भन्नुभयो? सी भन्नुभएको छ है। अब हामीले चाहिँ यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ अहिले हामीले के अरे मानव वन्यजन्तु द्वन्द्वका घटनाहरू धेरै सुनिरहेका हुन्छौँ है। अनि कतिवटा जनावरले क्षति गरेमा राहत पाइन्छ भन्ने कुरा याद गर्नु पर्यो है, 16वटा जनावरहरूले। त्यसै गरी हाम्रो चाहिँ कुन घटनाको लागि कति राहत पाइन्छ, कति पैसा पाइन्छ भन्ने कुरा पनि याद गर्नु पर्यो। जस्तै मान्छेको मृत्यु भयो भने 10 लाख होइन, त्यसै गरी हाम्रो गम्भीर घाइते भयो भने 2 लाख, सामान्य घाइते भने 20,000देखि लिएर हामीले कुन चाहिँ जनावरले कुन चाहिँ प्रकारको क्षति गर्यो भने कस्तो राहत पाइन्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ है। हो, अब निर्देशिका कहिलेबाट आयो भन्ने कुरामा चाहिँ 2080 साउन 1 है, यो कुरा हजुरहरूले याद गर्नु पर्यो है। ल मलाई भन्नुहोस् त साथीहरू, त्यो 16वटा जनावर मध्ये बाँदरलाई पनि के भनिएको छ भन्दाखेरि चाहिँ कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको छ है। ल भन्नुहोस् त, अब बाँदरलाई कहिले घोषणा गरियो, मिति भन्नुहोस् त, कहिलेदेखि चाहिँ बाँदरलाई चाहिँ कृषि हानिकारक वन्यजन्तु घोषणा गरियो? 2081 भन्नुभयो है। 2081 माघ 10, यो पनि याद गर्नु पर्यो है। 2081 माघ 10, किन भन्दा यो चाहिँ भर्खरै नयाँ थपिएको हो, त्योभन्दा पछि अरू थपिएको छैन, त्यही भएर एटलिस्ट हामीले अहिलेको रिसेन्ट थपिएको कुन चाहिँ छ भन्ने चाहिँ याद गर्नु पर्यो है। हो, बाँदर प्रजाति, त्यसमा पनि मकाका मुलट्टा भन्ने बाँदरलाई चाहिँ 2081 साल माघको महिना 10 गते के गरिएको हो? कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको हो भन्ने कुरा हजुरहरूले के गर्नु पर्यो? याद गर्नु पर्यो है। ल 8 नम्बरमा जाऊँ त, वन्यजन्तु उद्धार गर्दा खोरको उचाइ जनावरको आकारभन्दा कति कम्तीमा कति बढी हुनुपर्छ भन्यो। अप्सन एमा छ 5 सेन्टिमिटर, बीमा छ 10 सेन्टिमिटर, सीमा छ 15 सेन्टिमिटर र डीमा छ 25 सेन्टिमिटर। ल भन्नुहोस् त। बी 10 सेन्टिमिटर है हो। अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जङ्गलमा चाहिँ विभिन्न खालका समस्याग्रस्त टुहुरा होइन, त्यसै गरी अब कहिलेकाहीँ चाहिँ हाम्रो वन डढेलोमा परेका होइन, दुर्घटनामा परेका वन्यजन्तुहरूको उद्धार गर्नुपर्ने हुन्छ। अनि उद्धार गरेर चाहिँ हामीले त्यसलाई खोरमा हालेर लिएर आउँछौँ, किन भन्दा खुल्ला राख्दाखेरि चाहिँ त्यो वन्यजन्तुले चाहिँ मानिसहरूलाई आक्रमण गर्ने सक्ने सम्भावना हुन्छ है। अब त्यस्तो खोर राख्दाखेरि चाहिँ कस्तो खोर हुनु पर्यो भन्दाखेरि चाहिँ जुन वन्यजन्तु छ त्योभन्दा चाहिँ उक्त वन्यजन्तुभन्दा 10 सेन्टिमिटर बढी उचाइ भएको हुनु पर्यो, जसले गर्दा चाहिँ त्यहाँ बस्नको लागि अथवा चाहिँ उभिँदाखेरि चाहिँ उसलाई सहज होस् भन्ने हिसाबले गर्नु पर्यो है। त्यही भएर हाम्रो एन्सर के भयो? बी भयो। यो कुरा पनि हजुरहरूले के गर्नु पर्यो? याद गर्नु पर्यो। ल 9 नम्बरमा हेर्नुहोस् त, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण नेपालमा कुन सालदेखि लागू भएको थियो भने अप्सन एमा छ सन् 1973, बीमा छ 1975, सीमा छ 2073 र डीमा छ 2074। ल भन्नुहोस् त एन्सर के हो? लोमनजीले 1975 भन्नुभयो है। अब हजुरहरूले मैले के भनेको छु क्वेसन राम्रोसँग पढ्नु भनेको छ है। यहाँ ऐन भनेको छ, हेर्नुहोस् त, ऐनको कुरा गरेँ। अब हामीलाई साइटिज नेपालमा कहिलेदेखि लागू भयो भने भए पो 1975 हुन्थ्यो त है, तर हामीलाई त ऐन कहिलेदेखि आयो भनेको छ नि त, त्यही भएर हाम्रो एन्सर के हुन्छ हेर्नुहोस् त, 1973 हुन्छ। ऐनको नाम चाहिँ हाम्रो सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 हो साथीहरू है। अनि त्यसलाई चाहिँ प्रमाणीकरण र प्रकाशन चाहिँ कहिले गर्यो भन्नुहुन्छ भने चाहिँ 2074 1/10 गरियो है। भनेपछि हाम्रो एन्सर के भयो साथीहरू? डी भयो है। यसमा झुक्किनु भएन है त। ल ऐन भनेको छ है। अब यदि हामीलाई साइटिज नै भन्यो भने चाहिँ हामीले 1975 भन्थ्यौँ, फेरि त्यो ऐनको नाममा चाहिँ 2073 नै छ, तर हाम्रो लागू कहिले भयो? 2074 1 को महिना 10 गते भयो। यो कुरा पनि हजुरहरूले के गर्नु पर्यो? याद गर्नु पर्यो है। ल 2074 1 को महिना 10 गते है त। ल अर्को हेर्नुहोस् त 10 नम्बरमा, वन ऐन 2076 को कुन दफामा सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था रहेको छ भने, अब सरकारद्वारा व्यवस्थित वन कुन चाहिँ दफामा छ भन्नुहोस् त मलाई। ए दफा कतिमा हो? 14मा है। ल अब हामीलाई अप्सन ए एन्सर भन्ने थाहा भयो भनेपछि दफा 18मा के छ, 15मा के छ, 21मा के छ भन्ने कुरा पनि थाहा हुनु पर्यो है। अब हाम्रो दफा 18मा चाहिँ के छ त भन्दाखेरि चाहिँ सामुदायिक वनको बारेमा दिएको छ, यो हजुरहरूलाई थाहा छ है। त्यसै गरी हाम्रो दफा 15मा चाहिँ के छ त हाम्रो वन संरक्षण क्षेत्र छ, यो क्वेसनहरू पनि आइरहेको हुन्छ। त्यसै गरी हाम्रो दफा 21मा चाहिँ के छ त भन्नुहुन्छ भने कार्ययोजना विपरीत काम गर्नेलाई सजाय भनेर भनेको छ है। ल केही छ साथीहरू समस्या? ल छ भने सोध्नु होला है। ल 11मा हेर्नुहोस् त, नेपालको वनलाई 10 प्रकारमा विभाजनका लागि तलका मध्ये कुन कुरालाई आधार मानिएको छ भनेको छ। अप्सन एमा छ हावापानी, बीमा छ भौगोलिक बनावट र उचाइ, सीमा भनेको छ वनस्पतिको प्रजाति र प्रकार र डीमा भनेको छ माथिको सबै। ल भन्नुहोस् त एन्सर के होला? डी है। ल हाम्रो के भयो एन्सर? डी भयो। ल अर्को हेर्नुहोस् त, नेपालमा खोटो सङ्कलनका लागि उपयुक्त रुखको गोलाइ कति हुनुपर्छ भने अप्सन एमा छ 30 सेन्टिमिटरभन्दा बढी, बीमा भने 94 सेन्टिमिटरभन्दा बढी, सीमा भने 33 सेन्टिमिटरभन्दा बढी र डीमा भन्यो 10 सेन्टिमिटरभन्दा बढी। ल भन्नुहोस् त एन्सर के होला? लोमनजीले बी भन्ने हुन्छ है। हाम्रो एन्सर चाहिँ के हो साथीहरू? ए है। जस्तै हामीले के भनेर पढ्छौँ भन्दाखेरि चाहिँ 30 सेन्टिमिटरभन्दा बढी डायमिटर भएको अथवा चाहिँ व्यास भएको होइन हो, त्यस्तो बिरुवालाई चाहिँ हामीले रुख भनेर परिभाषित गरेको छ हाम्रो वन नियमावलीले। भनेपछि चाहिँ 30 सेन्टिमिटरभन्दा बढी भयो भने बल्ल हामीले त्यसलाई त्योबाट के गर्न सकिन्छ साथीहरू? खोटो सङ्कलन गर्न सकिन्छ भन्ने कुरा याद गर्नु पर्यो है। ल अर्को हेर्नुहोस् त, नेपालको एउटा पनि संरक्षण क्षेत्र नभएको प्रदेश तलको मध्ये कुन हो भनेको छ। अप्सन एमा छ कोशी, बीमा छ कर्णाली, सीमा छ मधेस र डीमा छ बी र सी दुवै। ल भन्नुहोस् त एन्सर के हो?
एउटा पनि वन संरक्षण क्षेत्र नभएको कुन हो? लोमनजीले बी भन्दै हुनुहुन्छ, भूपेन्द्र सिंहजीले नै बी भन्नुभयो, सोनमजी। ल अब यसमा हजुरहरूले याद गर्नु पर्यो है। अब नेपालमा चाहिँ एउटा पनि वन संरक्षण क्षेत्र, यहाँ सरी वन हुनुपर्छ है साथीहरू, यहाँनिर वन छुट्या रहेछ है, हजुरहरूले करेक्सन गर्नु होला, त्यहाँ वन राख्नुपर्छ है। ल अब यो खासमा सोध्दा चाहिँ वनको कुरा सोध्या हो है। ल हेर्नुहोस् त, हाम्रो अप्सन एमा छ कोशी, बीमा छ कर्णाली, सीमा छ मधेस र डीमा छ बी र सी दुवै भन्यो है। अब हाम्रो वन संरक्षण क्षेत्र मधेसमा एउटा छ, बागमतीमा दुईटा छ, गण्डकीमा एउटा छ, लुम्बिनीमा चारवटा, कर्णालीमा एउटा, सुदूरपश्चिममा दुईवटा गरी जम्मा 11वटा छ। भनेपछि कुन चाहिँ प्रदेशमा छैन साथीहरू? कोशी प्रदेशमा छैन भन्ने कुरा हजुरहरूले के गर्नु पर्यो? ख्याल गर्नु पर्यो है। ल संरक्षण क्षेत्र भने भए चाहिँ फेरि हामीले केमा लाउँथ्यौँ? मधेसमा त हाम्रो पर्सा छ है। ल भनेपछि हाम्रो एन्सर के भयो? कोशी भयो। यहाँनिर के राख्नु पर्यो? वन भनेर राख्नु पर्यो है साथीहरू। हजुरहरूले क्वेसनलाई करेक्सन गर्नु होला, यहाँ वन छुट्या रहेछ। अब हजुरहरूले जम्मा 11वटा वन संरक्षण क्षेत्र भनेर त पढ्नुहुन्छ, अब त्यो मध्ये पनि कुन चाहिँ प्रदेशमा कतिवटा भन्ने कुराको नि जानकारी राख्नु पर्यो। ल मलाई भन्नुहोस् त एउटा कुरा, बागमतीमा चाहिँ हालसालै एउटा नयाँ थपिएको वन संरक्षण क्षेत्रको नाम के हो भन्नुहोस् त? वन संरक्षण क्षेत्र जुन चाहिँ बागमतीमा छ, गोदावरी है हो। अब हाम्रो मधेसमा चाहिँ एउटा मात्र छ, त्यो भनेको धनुषाधाम हो है। त्यसै गरी हाम्रो बागमतीमा चाहिँ दुईवटा छ, त्यो भनेको बरन्डाबार र गोदावरी फुलचोकी। र गोदावरी फुलचोकीलाई चाहिँ 2079 साल असार 2 गते मात्र घोषणा गरिएको हो। यो रिसेन्ट भएको भएर यो पनि याद गर्नुहोला। त्यसै गरी हाम्रो गण्डकीमा 85 छ, लुम्बिनीमा 4वटा, सबैभन्दा बढी वन संरक्षण क्षेत्र भएको प्रदेश कुन हो भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ, त्यो भयो भने लुम्बिनी लाउनु पर्यो है। त्यसै गरी कर्णालीमा हाम्रो एउटा मात्र छ काँक्रे बिहार, र काँक्रे बिहार चाहिँ नेपालको सबैभन्दा सानो प्लस सबैभन्दा पहिले स्थापना गरेको वन संरक्षण क्षेत्र पनि हो भन्ने कुरा हजुरहरूले के गर्नु पर्यो? याद गर्नु पर्यो। त्यसै गरी सुदूरपश्चिममा के के छ हाम्रो? लालझाडी, मोहना र बसन्ता छ, र बसन्ता चाहिँ सबैभन्दा ठुलो वन संरक्षण क्षेत्र हो भन्ने कुरा पनि के गर्नु पर्यो? याद गर्नु पर्यो है त। ल अर्को हेर्नुहोस् त, वन नियमावली अनुसार जटामसीको राजस्व कति छ भनेर सोध्यो है। अप्सन एमा छ 75, बीमा छ 100, सीमा छ 25 र डीमा छ हाम्रो 500। ल भन्नुहोस् त एन्सर के होला? जटामसी है साथीहरू, जटामसीको चाहिँ हाम्रो राजस्व दर कति छ अथवा राजस्व मूल्य कति छ भनेर सोध्यो है। अब मैले हजुरहरूलाई यस्तो क्वेसनहरू लगभग सधैँ राखिरहेको हुन्छु, के छ इम्पोर्टेन्ट छ है। हजुरहरूले चाहिँ वन नियमावलीको चाहिँ कम्तीमा पनि अनुसूची कति भन्दाखेरि चाहिँ 6, 7, 8 चाहिँ मजासँग पढ्नु पर्यो। अब त्यो मध्ये चाहिँ हाम्रो अनुसूची 7 मा चाहिँ के छ त भन्दाखेरि चाहिँ जडीबुटीको नाम र मूल्य दर भन्ने छ। अब मलाई भन्नुहोस् त जटामसीको कति होला? 75 रुपियाँ। निशाजीले सी 25 भन्नुभयो, होइन है। जटामसीको कति छ साथीहरू? 75 रुपियाँ छ भन्ने कुरा दिमागमा राख्नु पर्यो अब है। अब हामीले सबै याद गर्न त सकिँदैन, कम्तीमा महत्त्वपूर्ण जस्तै हजुरहरूलाई यार्सा गुम्बा चाहियो होइन, कुरिलो, जटामसीहरूको, 5 औँलेको, सल्लाहको खोटोको, चिराइतोहरूको हो, त्यस्ता खालका महत्त्वपूर्ण जडीबुटीहरूको चाहिँ कम्तीमा के गर्नु पर्यो हजुरहरूले याद गर्नु पर्यो है। ल त्यसको लागि हजुरहरूले के हेर्नु पर्यो? वन नियमावलीको अनुसूची 7 मा हेर्नु पर्यो। त्यहाँ चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ जडीबुटीको नाम र मूल्य दर भनेर दिएको छ, त्यो हेर्नु पर्यो है। ल अर्को हेर्नुहोस् त 15 मा सल्लाहको खोटो कस्तो प्रकारको वन पैदावार हो भनेर सोधिएको छ। अप्सन एमा जडीबुटी, बीमा छ गैरकाष्ठ वन पैदावार, सीमा छ रेजिन तथा गमजन्य वन पैदावार र डीमा भनेको छ बी र सी दुवै भन्यो। के होला ल भन्नुहोस् त सल्लाहको खोटो? बी भन्नुभयो, डी भन्नुभयो साथीहरूले। ल के होला एन्सर सबै साथीहरूले भन्नुहोस् है। बी नै हो भन्नुभयो है। यस्तो छ साथीहरू है, जस्तै अब हामीले हजुरहरूलाई मैले फेरि पनि के भन्न चाहेँ, वन नियमावली एकचोटि हेर्नुहोस्, वन नियमावलीको अनुसूची 7। अब त्यहाँ चाहिँ कसरी दिएको छ जडीबुटीहरू भन्दा चाहिँ बिरुवा जाति होइन, त्यसै गरी गानो जाति, बोक्रा निकाल्ने जाति, फल तथा बिउ जाति भने जस्तै सल्लाहको खोटोलाई चाहिँ केमा राखेको छ भन्दाखेरि चाहिँ गम, रेजिन र लोहावान जाति भनेर राखेको छ। अनि त्यसपछि हाम्रो सल्लाहको खोटो वन पैदावार पनि हो भनेपछि हाम्रो एन्सर डी हुन्छ। हजुर झुक्किनु भएन। हेर्नुहोस् त यहाँ सीमा गम रेजिन तथा गमजन्य वन पैदावार पनि त भन्यो नि त है, वन नियमले त्यो पनि छ हेर्नुहोस्। त्यही भएर एन्सर के हुन्छ? डी हो है। अब यसमा झुक्किनु भएन, बुझ्नुभयो? ल अर्को हेर्नुहोस् त 16मा क्राउन फायर भन्नाले के बुझिन्छ अथवा चाहिँ छत्रमा लाग्ने आगो होइन। अप्सन एमा छ जमिन सतहमा फैलने डढेलो, बीमा भने रुखको टुप्पासम्म लाग्ने डढेलो, सीमा भने झाडी बुट्यान तहमा लाग्ने डढेलो र डीमा भन्यो जमिन सतह मुनि लाग्ने डढेलो। ल भन्नुहोस् त एन्सर के होला? बी है। अब हामीले चाहिँ क्राउन भन्ने बित्तिकै के थाहा छ हामीलाई? छत्र, छत्र भनेको रुखको टुप्पो होइन हो, भनेपछि रुखको टुप्पोसम्मै लाग्छ भने आगो त्यसलाई हामीले क्राउन फायर भन्छौँ। विशेष गरी आगोको प्रकारलाई तीन प्रकारमा विभाजन गरेको छ, हजुरहरूलाई थाहा छ है। एउटालाई हामीले ग्राउन्ड फायर भन्छौँ, एउटालाई सर्फेस फायर भन्छौँ र अर्कोलाई हामीले क्राउन फायर भन्छौँ है। सबैभन्दा धेरै विनाशकारी भनेको नि यो क्राउन फायर नै हो है। जस्तै हाम्रो सल्लाहको बोटहरूमा चाहिँ विशेष गरी क्राउन फायर लाग्ने गर्छ। यो क्राउन फायर लाग्यो भने चाहिँ निभाउन, त्यसलाई चाहिँ कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर यसलाई चाहिँ एकदमै धेरै विनाशकारी आगो भनेर पनि चिन्छौँ है। यो कुरा पनि हजुरहरूले ख्याल गर्नुहोस्। ल 17 नम्बरमा हेर्नुहोस् त, वन नियमावली 2079 को कुन नियममा वन डढेलो नियन्त्रण सम्बन्धी व्यवस्था छ भन्ने सोध्यो। अप्सन एमा छ नियम 118, बीमा छ नियम 119, सीमा छ नियम 120 र डीमा छ नियम 121। ल भन्नुहोस् त वन डढेलो कति नियममा छ? नियमावलीको 120। दिलकजीले ए भन्नुभयो, ए होइन है। हाम्रो 118मा त के छ भन्नुहुन्छ भन्दा वन सुरक्षा भनेर दिएको छ है। भनेपछि हाम्रो एन्सर के हो त? 120 हो है। नियम 120मा चाहिँ हाम्रो वन डढेलो भनेर भनेको छ है। त्यसै गरी हाम्रो नियम 118मा के छ भन्दा वन सुरक्षामा छ है। 119मा हाम्रो के छ? वन अतिक्रमण भन्ने छ। 120मा हाम्रो के छ? वन डढेलो भइहाल्यो है। हो यो कुराहरू हजुरहरूले याद गर्नु पर्यो। कम्तीमा महत्त्वपूर्ण नियमहरू है, नियमावलीको महत्त्वपूर्ण नियमहरू चाहिँ याद गर्नु पर्यो। ल अर्को हेर्नुहोस् 18मा 1 हेक्टरमा कति वर्ग किलोमिटर हुन्छ भनेर सोध्यो है। अप्सन एमा छ हाम्रो 100 वर्ग मिटर, बीमा छ हाम्रो 1000 वर्ग मिटर, सीमा छ 10,000 वर्ग मिटर र डीमा छ 1 लाख वर्ग मिटर। कति हुन्छ होला साथीहरू भन्नुहोस् त 1 हेक्टरमा? सी है हो, सबै साथी मिलाउनुमा छ। हाम्रो 1 हेक्टरमा चाहिँ 10,000 वर्ग मिटर के हुन्छ? क्षेत्रफल हुन्छ भन्ने कुरा याद गर्नु पर्यो है। ल 19मा हेर्नुहोस् त, 1 घन मिटर बराबर काठ बराबर कति घन फिट हुन्छ भन्यो है। अप्सन एमा छ 33.5, बीमा छ हाम्रो 32.3, सीमा छ हाम्रो 35.3 र डीमा छ हाम्रो 35.5। हेर्नुहोस् त एकदम नियरको भ्यालु सोध्यो भनेपछि एन्सर के होला भन्नुहोस् त मलाई? सी है। अब यो कुरा चाहिँ जस्तै हाम्रो वन नियमावली केही क्वेसन हो, यो पनि वन नियमावलीमा छ। यो कहाँ छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ अनुसूची 9 को रुख तथा काठको मापन, आयतन निकाल्ने र मूल्याङ्कन गर्ने तरिका भन्नेमा छ है। र त्यहाँ चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ 35.31 दिएको छ। कति बराबर? 1 घन मिटर काठ बराबर 35.31 घन फिट हुन्छ भनेर दिएको छ है। अब हाम्रो एन्सरमा चाहिँ 31 छैन भनेपछि 35.3 वाला एन्सर हाम्रो के हुन्छ? राइट हुन्छ भन्ने कुरा हजुरहरूले ख्याल गरेर लाउनु पर्यो है। ल बुझ्नुभयो? ल 20मा हेर्नुहोस् त, वन नियमावली 2079 बमोजिम रुखको छपान तथा मूल्याङ्कन कुन तहको प्राविधिक कर्मचारीले गर्ने व्यवस्था छ भन्यो है। अप्सन एमा छ राजपत्र अनङ्कित द्वितीय श्रेणी, बीमा छ राजपत्र अनङ्कित प्रथम श्रेणी, सीमा छ राजपत्र अनङ्कित तृतीय श्रेणी र डीमा छ वन अधिकृत। ल भन्नुहोस् त यसको एन्सर के हो? बी है। अब हामीले चाहिँ निजामती सेवा बमोजिमको यो चाहिँ हाम्रो पदको परिभाषा हो अथवा चाहिँ नाम हो भन्ने बुझ्नु पर्यो है। अब यो राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको हाम्रो फरेस्ट्रीको सेक्टरमा फरेस्टर पद भन्ने बुझ्छौँ है। त्यसै गरी हाम्रो राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको रेन्जर भन्ने बुझ्छौँ।
अब राजपत्राङ्कित तृतीय श्रेणी भनेको वन अधिकृत सातौं तहको भन्ने बुझ्छौँ है। अब हाम्रो वन नियममा के भनेको छ भन्दाखेरि चाहिँ कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणी वा रेन्जरले चाहिँ के गर्न सक्छन् भन्दाखेरि चाहिँ रुखको छपान तथा मूल्याङ्कन गर्न सक्छन् भनेर दिएको छ। भनेपछि हाम्रो एन्सर के भयो साथीहरू? बी भयो है। ल अर्को हेर्नुहोस् 21मा, नेपालमा वन विनाश तथा क्षयीकरणको कारण दिएका मध्ये कुन हो भन्यो। अप्सन एमा वन अतिक्रमण, बीमा वन ढडिलो, सीमा अत्यधिक चरीचरण र डीमा छ माथिका सबै। डी है। ल यसमा त कुनै कन्फ्युजन नै भएन। ल अब 22मा हेरौँ त, चुरे संरक्षणका लागि कस्तो उपाय आवश्यक छ भन्यो। अप्सन एमा छ विशिष्टीकृत छुट्टै ऐनको व्यवस्था, बीमा छ चुरे क्षेत्र दोहन नियन्त्रण, सीमा छ वैज्ञानिक खेती प्रणालीको अवलम्बन र डीमा छ माथिका सबै भन्यो है। अब चुरे भन्ने बित्तिकै हामीले के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ चुरे चाहिँ हाम्रो 7वटा प्रदेशमा फैलिएको छ, त्यसै गरी हाम्रो 37वटा जिल्लामा छ होइन। त्यसै गरी पूर्वको मेची पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। चुरे क्षेत्र चाहिँ हाम्रो नेपालको एउटा महत्त्वपूर्ण भूभाग पनि हो है। अनि चुरेको अवस्था चाहिँ अहिले के भइरहेछ भन्दा दिनानुदिन खस्किँदै गइरहेछ। त्यसको लागि के गर्नु पर्ला भन्ने विषयमा चाहिँ हाम्रो यो सबै किसिमका उपाय अपनाउनु पर्यो भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। ऐन पनि बनाउनु पर्यो, दोहनलाई नियन्त्रण पनि गर्नु पर्यो र साइन्टिफिक होइन वैज्ञानिक खेती प्रणाली पनि अवलम्बन गर्नु पर्यो भन्छ है त। ल 22को एन्सर के भयो साथीहरू? डी भयो। ल 23मा जाऊँ त, प्रदेशका सबै जिल्लामा चुरे क्षेत्र रहेको प्रदेश कुन हो भनेर सोध्यो। अब यो पनि चुरेकै क्वेसन हो साथीहरू। अप्सन एमा छ सुदूरपश्चिम, बीमा छ लुम्बिनी, सीमा छ मधेस र डीमा छ बागमती। ल भन्नुहोस् त एन्सर के हो? कुनै साथीहरूले डी भन्नुभयो, कुनै साथीहरूले सी भन्नुभयो है। अब चुरेको केसमा चाहिँ अब हामीले 37वटा जिल्ला छ भनेर पढ्यौँ होइन, चुरेका कार्यक्रम 37वटा जिल्लामै छ। अब त्यो मध्ये हाम्रो मध्य प्रदेशमा साथीहरू 8वटा जिल्ला छ र त्यो 8वटा जिल्लामा चाहिँ के छ भन्दा चुरे क्षेत्र छ भने चाहिँ हाम्रो एन्सर सी हो। अब हजुरहरूले चाहिँ इक्जाम प्रदेश वाइज इक्जाम दिँदा अथवा चाहिँ एज अ होल इक्जाम दिँदा पनि कुन चाहिँ प्रदेशमा कतिवटा चुरे क्षेत्र छ अथवा चाहिँ कतिवटा जिल्लामा चाहिँ चुरे क्षेत्र फैलिएको छ भन्ने कुरा याद गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, कोशीमा 7वटा जिल्लामा छ, मधेसमा 8वटा, लुम्बिनीमा पनि 8वटा छ, बागमतीमा 5वटा छ, गण्डकीमा 2वटा छ, कर्णालीमा 2वटा र सुदूरपश्चिममा 4वटा जिल्लाहरू छन् चुरेको भन्ने कुरा याद गर्नु पर्यो। र सबै जिल्लाहरूमा चुरे क्षेत्र पर्ने मधेस भनेको चाहिँ मधेस प्रदेश हो, 8वटा छ है। ल यसमा अब हजुरहरू झुक्किनु भएन है त। ल अर्को हेर्नुहोस् त 24मा, दिएका मध्ये कुन पर्यावरणको फाइदा हो भन्यो। अप्सन एमा छ स्थानीय संस्कृतिको प्रवर्धन, बीमा भन्यो आय आर्जन अवसरका प्राप्ति, सीमा स्थानीय बासिन्दाको रोजगारी, डीमा माथिका सबै। I think यो क्वेसन रिपिट भएको छ है, माथिको सबै भइहाल्यो यसको एन्सर त है। ल अर्को हेर्नुहोस् त 25मा, विश्वमा सबैभन्दा बढी हरित गृह ग्यास उत्सर्जन गर्ने मुलुक कुन हो भन्यो। हाम्रो यो अब जलवायु परिवर्तनसँग सम्बन्धित क्वेसन भयो, भन्नुहोस् त कुन होला? ए भन्नुभएको छ चाइना हो। हाम्रो चाइनाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ विश्वमा सबैभन्दा धेरै के गर्छ, हरित गृह ग्यास उत्सर्जन गर्छ, जसले गर्दा के भइरहेछ जलवायु परिवर्तन, त्यसै गरी हाम्रो ग्रिन के अरे ग्लोबल वार्मिङ होइन, विश्वमा तापक्रम बढिरहेको छ, त्यसले गर्दा चाहिँ विभिन्न खालका नकारात्मक असरहरू देखा परिरहेका छन् है। ल यो क्वेसन रिपिट भएर छ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण नेपालमा कहिलेदेखि लागू भयो? यो अघि नै डिस्कस गऱ्यौँ हामीले, 2074 सालदेखि भन्ने कुरा थाहा छ है। ल यसको एन्सर के भयो? डी नै भयो, रिपिट भएर छ है। ल अर्को हेर्नुहोस् त, नेपाल सरकारले कटान, ओसार पसार र विदेश निकासाका लागि प्रतिबन्धित गरेको रुख प्रजाति तलका मध्ये कुन हो भन्ने सोध्यो। अप्सन एमा छ साल, बीमा छ सती साल, सीमा छ विजय साल र डीमा छ माथिका सबै। ल भन्नुहोस् त डी है हो। अब हाम्रो चाहिँ साल, सती साल, विजय साल र राष्ट्रिय वनको ओखरलाई चाहिँ काट्न अथवा चाहिँ ओसार पसार गर्नका लागि के गरेको छ, प्रतिबन्ध लगाएको छ है। र अहिले चाहिँ हाम्रो ओखरको लागि अनि सिमलको लागि, विजय सालको लागि, त्यसै गरी चाँपको लागि चाहिँ संरक्षण कार्ययोजनाहरू पनि बनिरहेछ होइन, कन्जर्भेसन एक्सन प्लानहरू, त्यो पनि यसो सर्फेसली हजुरहरूले भेटेसम्म हेर्नु होला है। ल अर्को हेर्नुहोस् त 28मा, नेपालमा खस्रुको वन कुन प्रकारको वनमा पाइन्छ भनेको छ है। अप्सन एमा छ तल्लो शीतोष्ण चौडापाते वन, बीमा छ हाम्रो माथिल्लो शीतोष्ण चौडापाते वन, सीमा छ हाम्रो शीतोष्ण कोरधारी वन र डीमा छ उष्ण प्रदेशीय वन। ल भन्नुहोस् त एन्सर के होला? खस्रु कुन चाहिँ वनमा पाइन्छ होला? तिलकजीले डी भन्नुभयो, बी है। अब हाम्रो यो खस्रु भनेको क्वेकस सेमिकार्पिफोलिया भन्छ वैज्ञानिक नाम, त्यो चाहिँ हाम्रो कहाँ पाइन्छ भन्दा चाहिँ माथिल्लो शीतोष्ण चौडापाते भनेको चाहिँ अप्पर टेम्परेट ब्रोडलिफ फरेस्टमा पाइन्छ। यो कुरा ख्याल गर्नु पर्यो। जुन हामीले 10 प्रकारको वन पढ्छौँ त्यो वन मध्येको एउटा वन हो र यो वनमा के पाइन्छ? खस्रु पाइन्छ, क्वेकस सेमिकार्पिफोलिया। यो कुरा याद गर्नु पर्यो है। ल अब कोरधारीमा त हाम्रो जस्तै ट्याक्सस स्पेसिसहरू, धुपीका स्पेसिसहरू है, अनि सल्लाहका स्पेसिसहरू पाइने भयो है। ल अरू 29मा हेर्नुहोस् त, नेपालमा सामान्यतया तेजपातको वन कति मिटरको उचाइसम्म पाइन्छ भन्यो। तेजपात भनेको हाम्रो एउटा के हो त? म्याप्स हो होइन, अथवा एनटिएफमा राखेको छ यसलाई चाहिँ। तेजपातको वैज्ञानिक नाम के हो साथीहरू? भन्नुहोस् त मलाई, तेजपातको वैज्ञानिक नाम के हो? सिनामम टमला है हो। अब यसको कति उचाइसम्म पाइन्छ होला भन्नुहोस् त? ए है हो, हाम्रो यो चाहिँ विशेष गरी तराईदेखि मध्य पहाड भनेको 500देखि 2200 मिटरसम्म उचाइमा पाइन्छ। यसको पात त्यसै गरी बोक्रा चाहिँ मसलाका लागि प्रयोग गरिन्छ। अब त्यसै अन्य खालका औषधिजन्य गुण पनि हुन्छ भन्ने कुरा हजुरहरूले के गर्नु पर्यो? याद गर्नु पर्यो है त। ल 30 नम्बरमा हेर्नुहोस् त, वन स्रोत सर्वेक्षणको क्रममा वनको पुरै भागलाई प्रतिनिधित्व गर्ने गरी सम्पूर्ण भाग नै नापजाँच गर्ने कार्यलाई के भनिन्छ भन्यो। अप्सन एमा छ पूर्ण गणना विधि, बीमा भन्यो आंशिक गणना विधि, सीमा भन्यो नमुना विधि र डीमा भन्यो माथिको कुनै पनि होइन भन्यो। अब यो क्वेसन चाहिँ कहाँबाट हो साथीहरू? हाम्रो इन्भेन्ट्रीबाट हो। एन्सर के हो? सी, नमुना विधि, जसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ? स्याम्पलिङ मेथड भन्छौँ है। त्यसमा के गरिन्छ भन्दा हाम्रो वन त ठुलो हुन्छ नि साथीहरू है, अब सबै वनको पूर्ण रूपमा गणना गर्न सम्भव हुँदैन, त्यही भएर हामीले चाहिँ त्यो वनको केही भागलाई लिन्छौँ र त्यही भागलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ सम्पूर्ण भागको प्रतिनिधित्व गर्ने गरेर नाप जाँच गर्छौँ अथवा सर्वेक्षण गर्छौँ। भनेपछि हाम्रो एन्सर के भयो? सी भयो है। ल केही कन्फ्युजन छ भने कमेन्टमा राख्नु होला साथीहरू है। ल अर्को 31 नम्बरमा हेर्नुहोस् त, भू तथा जलाधार व्यवस्थापन भन्नाले तलका मध्ये कुन कार्यलाई जनाउँदछ भन्यो। अप्सन एमा छ जलस्रोतको व्यवस्थापन, बीमा जमिनको व्यवस्थापन र सीमा भन्यो भूक्षयको न्यूनीकरण र डीमा भन्यो माथिका सबै। ल भन्नुहोस् त एन्सर के हो? माथिका सबै। अब हाम्रो भू भन्ने बित्तिकै जमिन भयो, जलाधार भनेको जलस्रोत भयो भनेपछि त सबै कुरा आउनु पर्यो नि है। भन्नुको मतलब चाहिँ हामीले एकीकृत रूपमा जमिनको, त्यसै गरी हाम्रो जलस्रोतको, त्यसै गरी हामीले चाहिँ त्यहाँ हुन सक्ने सम्भावित प्रकोपहरूको न्यूनीकरण गर्ने सम्पूर्ण कार्यलाई हामीले के भन्छौँ साथीहरू? भू तथा जलाधार व्यवस्थापन भन्छौँ है। ल अर्को हेर्नुहोस् त, रुख र कृषि बाली सँगै लगाउने पद्धतिलाई के भनिन्छ भने अप्सन एमा हरियो वन, बीमा भने कृषि वन, सीमा भने सहरी वन र डीमा भन्यो माथिको कुनै पनि होइन भने। ल भन्नुहोस् त, बी कृषि वन है। अब कृषि वनलाई हामीले के भन्छौँ? एग्रोफरेस्ट्री, अर्थात् हाम्रो जमिनको एउटै एकाइमा चाहिँ के अरे रुख तथा कृषि बाली अथवा चाहिँ हामीले के अरे घर पाल्न जनावर पाल्न सके, माछा पालन गर्न सके भन्नु मतलब चाहिँ एउटै जमिनमा चाहिँ डिफ्रेन्ट खालका चाहिँ खेती पद्धतिदेखि लिएर रुखहरू लगाउने कलालाई हामीले के भन्छौँ? कृषि वन भन्छौँ है। अब अर्को एउटा कुरा के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ हजुरहरूले हाम्रो वन ऐन 2076को दफा 76मै के छ? कृषि वन छ भन्ने कुरा पनि याद गर्नु पर्यो है त। ल अर्को हेर्नुहोस् त, खयरको बिउ सङ्कलन गर्ने समय कुन हो भन्यो। अप्सन एमा छ जेठदेखि असार, बीमा भन्यो असोजदेखि कार्तिक, सीमा भन्यो पुसदेखि माघ र डीमा भन्यो फागुनदेखि चैत्र। अब हामीलाई खयरको बारेमा त धेरै भन्नै परेन होइन। खयर भने हाम्रो चाहिँ विशेष गरी तराई क्षेत्रको नदीको छेउछाउमा पाउने एउटा महत्त्वपूर्ण कमर्सियली रूपमा चाहिँ इम्पोर्टेन्ट, आर्थिक रूपले चाहिँ महत्त्वपूर्ण एउटा हाम्रो ट्री स्पेसिस हो है। अनि यो चाहिँ हाम्रो कथा र कच बनाउन प्रयोग हुन्छ भन्ने हजुरलाई थाहा छ। अब भन्नुहोस् त, खयरको बिउ कहिले सङ्कलन गरिन्छ होला? कोही साथीहरूले सी भन्नुभयो, कुनै साथीहरूले ए भन्दै हुनुहुन्छ। हजुर झुक्किनु भएन है।
हाम्रो खयरको बिउ चाहिँ कहिले सङ्कलन गर्छौँ भन्दाखेरि चाहिँ पुस माघमा गर्छौँ। यो कुरा ख्याल गर्नुहोस् हजुरहरूले है। ल, अब चाहिँ झुक्किनु भएन। ए भन्ने साथीहरूले अब याद गर्नु होला है। ल, अर्को हेर्नुहोस् त, वन नियमावली 2079 अनुसार जिल्ला वन सुरक्षा समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेर सोध्यो। अप्सन एमा छ प्रमुख जिल्ला अधिकारी, बीमा छ जिल्ला समन्वय समितिको प्रमुख, सीमा छ जिल्ला प्रहरी प्रमुख र डीमा छ डिभिजनल वन अधिकृत। एन्सर के हो भन्नुहोस् त? ए भन्नुभयो, कसैले बी भन्नुभयो। ल भन्नुहोस् त एन्सर के होला? सबै साथीहरूले लेख्नुहोस् है। अब हाम्रो यो कुरामा चाहिँ के छ भन्दा साथीहरू, हाम्रो वन नियमावलीको चाहिँ नियम 118मा के छ भन्दा चाहिँ वन सुरक्षा सम्बन्धी व्यवस्था भनेर दिएको छ है। अनि त्यहाँ चाहिँ के भनेको छ उपनियम 4मा भन्नुहुन्छ भने चाहिँ राष्ट्रिय वनको सुरक्षाका लागि चाहिँ प्रत्येक जिल्लामा चाहिँ एउटा जिल्ला वन सुरक्षा समन्वय समिति हुन्छ भनेको छ र त्यसको अध्यक्ष को हुन्छ? प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ हुन्छ भनेर लेखेको छ है। अब कसैले बी भन्ने साथीहरूले अब ख्याल गर्नु पर्यो, एन्सर के हो हाम्रो? ए हो है। र हाम्रो डिभिजनल वन अधिकृत चाहिँ को हुन्छ? सदस्य सचिव हुन्छ भन्ने कुरा के गर्नु पर्यो? ख्याल गर्नु पर्यो है त। ल, एन्सर के भयो साथीहरू? ए भयो। बी नै हो, वन सुरक्षा भन्ने आएको छ भन्नुभएको छ है। अब यसमा झुक्किनु भएन है। अब एउटा के छ त भन्दाखेरि चाहिँ वन क्षेत्र समन्वय समिति भने भए चाहिँ जिल्ला समन्वय समितिको प्रमुख हुन्थ्यो, तर हाम्रो त वन सुरक्षा समन्वय समिति भनेको छ नि। राम्रोसँग क्वेसन पढ्नुहोस् त, हेर्नुहोस् त, वन सुरक्षा समन्वय समिति भन्यो भने चाहिँ सिडिओ नै हुन्छ है साथीहरू। हजुरहरू कन्फ्युज नहुनुहोस्। भर्खरै मलाई एकजना साथीले बी हो भन्दै हुनुहुन्छ है। बी नै हो, वन सुरक्षा भन्ने आएको छ भन्नुभएको छ अस्मित कोलीजीले। हाम्रो एन्सर राइट ए हो है। यदि हामीलाई त्यहाँनिर चाहिँ जिल्ला वन क्षेत्र समन्वय समिति मात्रै भने भए चाहिँ बल्ल हामीले बी लाउँथ्यौँ है अस्मितजी, तर हामीलाई त वन सुरक्षा समन्वय समिति भनेको छ भनेपछि सिडिओ अर्थात् प्रमुख जिल्ला अधिकारी नै हो एन्सर, ए हो एन्सर है। ल, अर्को 35मा हेर्नुहोस् त, वन्यजन्तु उद्धार केन्द्रमा कस्तो वन्यजन्तुलाई राख्ने गरिन्छ भन्यो। अप्सन एमा छ टुहुरा, बीमा छ घाइते, सीमा छ नरभक्षी र डीमा छ माथिका सबै। डी माथिका सबै। अब टुहुरा भनेको चाहिँ जस्तै अब आमा बुवाको साथमा नभएका एकल रहेका वन्यजन्तु भन्ने बुझ्नु पर्यो, घाइते भन्नुभएको बुझिहाल्नुहुन्छ। र यो नरभक्षी भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ मान्छेलाई मार्दै हिँडेको, जस्तै बौलाएको हात्ती भनेर पढ्छौँ नि हामीले, नरभक्षी भनेको मान्छे मार्ने खालका वन्यजन्तुलाई छ र उद्धार गर्नु पर्यो, नियन्त्रणमा लिनु पर्यो भने चाहिँ त्यसलाई कहाँ राखिन्छ भन्दाखेरि चाहिँ वन्यजन्तु उद्धार केन्द्रमा राखिन्छ। भनेपछि एन्सर के भयो? माथिका सबै भयो है त। ल, अर्को हेर्नुहोस् 36मा, वन ऐन बमोजिम पक्राउ परेको व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले पटक पटक गरी बढीमा कति दिनसम्म थुनामा राख्ने अनुमति दिन सक्ने व्यवस्था छ भन्यो। अप्सन एमा छ 21, बीमा छ 24, सीमा छ 25 र डीमा छ 30। ल भन्नुहोस् त एन्सर के होला? निशाजीले बी भन्नुभयो, अरू साथीले सी भन्नुभयो है। हाम्रो एन्सर के हो साथीहरू? 25 दिनसम्म थुनामा राख्न सकिन्छ भनेर वन ऐनमा प्रावधान छ। यो कुरा हजुरहरूले झुक्किनु भएन। अब यसमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ जस्तै कुनै पनि व्यक्तिलाई चाहिँ हामीले वन सम्बन्धी मुद्दामा चाहिँ पक्राउ गऱ्यौँ है, अनि उसको चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ बयान लिनु पर्यो अथवा चाहिँ थुनामा राख्नु पर्यो होइन, अथवा चाहिँ उसले भनेका कुराहरू झुटा ठहर भए चाहिँ कति दिनसम्म राख्न सकिन्छ भन्यो भने चाहिँ 25 दिनसम्म राख्न सकिन्छ, अथवा उसको चाहिँ उसले गरेको कसुर प्रमाणित नभएसम्म 25 दिनसम्म राख्न सकिन्छ। र कसुर प्रमाणित भयो भने फर्दर सजायको लागि उसलाई त्यही अनुसारको सजाय दिइन्छ होइन। अब यदि ऊ कसुरबार होइन भने 25 दिनपछि के गर्नुपर्ने हुन्छ? छोड्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो है। भनेपछि एन्सर के भयो साथीहरू? सी भयो। ल, अर्को हेर्नुहोस् त, कुरिलोको कुन भाग औषधिको रूपमा प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा छ फल, बीमा छ जरा, सीमा छ फुल र डीमा छ काण्ड। भन्नुहोस् त एन्सर के हो? बी हो। जरा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ औषधिको रूपमा प्रयोग गर्छौँ, उक्त रक्तचापहरू कम गर्नका लागि देखि लिएर अन्य कुराका लागि पनि कुरिलोको जरा प्रयोग गरिन्छ। विशेष गरी यो चाहिँ पूर्व हैन, हाम्रो कोशी प्रदेशदेखि लिएर पूर्वी क्षेत्रमा चाहिँ कुरिलोको खेती चाहिँ बढी गर्ने गरेको पाइन्छ है। ल अर्को हेर्नुहोस् त, तराईको नदी किनारमा प्राकृतिक रूपले पाइने रुख प्रजाति कुन हो भन्यो। यहाँ हेर्नुहोस् है, नदी किनारा भनेको छ। अप्सन एमा छ कर्मा, अप्सन बीमा छ खैर, सीमा छ साल र डीमा छ जामुन। अब सरसर्ती हेर्नुहुन्छ भने यो सबै प्रजाति तराई क्षेत्रमा पाइन्छ, तर हामीलाई क्वेसनले के भन्यो, नदीको किनारमा भन्यो नि साथीहरू, भनेपछि एन्सर के भयो? बी है। हो, हाम्रो खैर सिसौको कुरा गर्नु भने चाहिँ विशेष गरी नदीको किनारमा पाइन्छ है। ल अर्को हेर्नुहोस्, कृष्णसार वन्यजन्तु कुन क्षेत्रमा पाइन्छ भन्यो। अप्सन एमा छ हाम्रो पर्सा, बीमा छ शिवपुरी, सीमा छ हाम्रो खैरपुर बर्दिया र डीमा छ चितवन राष्ट्रिय निकुञ्ज। सी है, हाम्रो खैरपुर बर्दियामा चाहिँ प्राकृतिक रूपमा कृष्णसार पाइन्छ है। कृष्णसार चाहिँ हाम्रो एउटा के हो त भन्दाखेरि चाहिँ इन्डेन्जर स्पेसिस पनि हो भन्ने कुरा हजुरहरूले याद गर्नु पर्यो है। ल 40मा हेर्नुहोस् त, वन अपराधको दण्ड सजायको व्यवस्था केमा उल्लेख भएको हुन्छ भनेको छ। अप्सन एमा छ वन नियमावली, बीमा छ हाम्रो वन कार्यविधि, सीमा छ वन ऐन र डीमा छ माथिका सबै। ल भन्नुहोस् त। सी हो। अब एउटा कुरा पनि के दिमागमा राख्नु पर्यो हजुरहरूले भन्दाखेरि चाहिँ यो दण्ड सजायका कुराहरू जहिले पनि ऐनमै दिया हुन्छ साथीहरू, कहिले पनि नियमावलीमा दण्ड सजायको कुरा दिया हुँदैन। किन भन्दाखेरि ऐन भनेको चाहिँ बाध्यात्मक कार्य हुन्छ, ऐनलाई चाहिँ हामी सबैले फलो गर्नुपर्ने हुन्छ साथीहरू, मान्नुपर्ने हुन्छ है। र दण्ड सजायका कुराहरू सबैले मान्यो भने चाहिँ हाम्रो वनमा चाहिँ अपराधहरू कम हुन्छ होइन, वन संरक्षणमा टेवा पुग्छ। त्यही भएर यो दण्ड सजायको व्यवस्था चाहिँ सधैँ ऐनमा नै गरेको हुन्छ है। अब जुनसुकै प्रदेशमा जुनसुकै खालका वन सम्बन्धी ऐनहरू आए पनि हाम्रो सङ्घीय वन ऐन बमोजिम नै के हुन्छ, दण्ड सजाय हुन्छ है भन्ने कुरा हजुरहरूले बुझ्नु पर्यो। भनेपछि एन्सर के भयो? सी भयो है त। ल अर्को हेर्नुहोस् त 41मा, नेपाली परम्परागत हाते कागज लोक्ता बिरुवाको कुन भागबाट बनाइन्छ भन्यो। अप्सन एमा छ जरा, बीमा भन्यो बोक्रा, सीमा भन्यो पात र डीमा भन्यो फुल। लोक्ता केबाट बनाइन्छ साथीहरू? बोक्रा है। अब हामीले चाहिँ लोक्ताको चाहिँ विशेष गरी चाहिँ बोक्रालाई हार्भेस्ट गर्छौँ, सङ्कलन गर्छौँ है, अनि त्यसलाई चाहिँ उपयुक्त किसिमको प्रविधि अपनाएर के बनाउँछौँ, नेपाली परम्परागत हाते कागज प्रयोग गर्छौँ, जुन चाहिँ विभिन्न कार्यालयहरूदेखि लिएर व्यापारिक प्रयोजनका लागि काममा आउँछन् है। ल अर्को हेर्नुहोस् त, नेपालको वन तथा वातावरण मन्त्रालय मातहत कतिवटा विभाग रहेका छन् भने साथीहरू, हाम्रो मन्त्रालय छ नि जुन वन तथा वातावरण मन्त्रालय हो, त्यहाँ चाहिँ कतिवटा डिपार्टमेन्ट अथवा विभागहरू छन् भनेर सोध्यो। अप्सन एमा बी 3वटा, बीमा 2वटा, सीमा 3वटै दिएर छ, डीमा 4वटा। ल भन्नुहोस् एन्सर के हो? हो, विभाग चाहिँ कतिवटा छ साथीहरू? 4वटा छ। तर कार्यालय भन्यो भने चाहिँ फेरि हामीले के भन्थ्यौँ, 6वटा भन्थ्यौँ, तर हामीलाई विभाग मात्र सोध्या भनेपछि 4वटा। के के रहेछ हेरौँ त, वन तथा भू संरक्षण विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, त्यसै गरी वनस्पति स्रोत विभाग, त्यसै गरी वातावरण विभाग र 2वटा केन्द्र छन्। अब हजुरहरूलाई क्वेसनमा कतिवटा केन्द्र छन् भने अब हजुरहरूले कति लाउनु पर्थ्यो, 2 लाउनु पर्थ्यो। के के रहेछन्? वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र र रेड कार्यान्वयन केन्द्र भन्ने रहेछ है। यति कुरा हजुरहरूले दिमागमा एकदम सेट गर्नु पर्यो है। ल अर्को 43मा हेर्नुहोस् त, राष्ट्रिय बाघ संरक्षण समिति तलको मध्ये कुन निकाय मातहतको समिति हो भन्यो। अप्सन एमा छ प्रधानमन्त्री, बीमा वन तथा वातावरण मन्त्रालय, सीमा भन्यो वन तथा भू संरक्षण विभाग र डीमा भन्यो माथिका सबै। के हो एन्सर साथीहरू? राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष कुन हो, को हुन्छ साथी भन्नुहोस् त ल? प्रधानमन्त्री हुन्छ नि त है। यो प्रधानमन्त्री भनेपछि त हाम्रो एन्सर के भयो? ए भयो है, यसमा झुक्किनु भएन। ल अर्को हेर्नुहोस् त 44मा, साल कस्तो प्रकारको रुख प्रजाति हो भन्यो। अप्सन एमा आगो सहने, बीमा घाम सहने, सीमा मुना पलाउने र डीमा भन्यो माथिका सबै। एन्सर डी है। हो, हाम्रो चाहिँ साल चाहिँ लाइट डिमान्डर हो र यसको लागि चाहिँ रिजेनेरेसन गर्नको लागि आगो पनि चाहिन्छ र यसको चाहिँ कपिक्सबाट पनि यो के हुन्छ, रिजेनेरेट हुन्छ भन्नाले मुना पलाउँछ भनेपछि एन्सर के भयो? माथिका सबै भयो सालको बारेमा है।
ल 45मा हेर्नुहोस् त, साइटिज केसँग सम्बन्धित छ भने अप्सन एमा दुर्लभ वनस्पतिसँग, बीमा दुर्लभ वन्यजन्तुसँग, सीमा दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार नियन्त्रणसँग र डीमा भन्यो नेपालमा बाघ संरक्षणसँग। भनेपछि के भन्नु पर्यो हामीले एन्सर साथीहरू? सी भन्नु पर्यो है। यसमा त कुनै कन्फ्युजनै छैन है। ल अर्को हेर्नुहोस् त 46मा बाघको घनत्व धेरै भएको राष्ट्रिय निकुञ्ज तलको मध्ये कुन हो भन्यो। अप्सन एमा छ हाम्रो बाँके, बीमा छ बर्दिया, सीमा छ चितवन र डीमा छ शुक्लाफाँट। भन्नुहोस् त बाघको घनत्व भने है साथीहरू, बाघको घनत्व भनेपछि बर्दिया भयो है। अब हाम्रो चितवनमा नम्बरको हिसाबले यदि हामीलाई सङ्ख्याको हिसाबले सोधा भए चाहिँ हामीले के लाउँथ्यौँ? चितवन लाउँथ्यौँ। तर हामीलाई के सोध्यो साथीहरू? घनत्व सोध्यो। अब घनत्व हामीले कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ जम्मा बाघको सङ्ख्या अपन हाम्रो राष्ट्रिय निकुञ्जको क्षेत्रफल गरेर निकाल्छौँ। त्यो गर्दा चाहिँ बर्दियाको के हुन आउँछ? धेरै हुन आउँछ। त्यही भएर हाम्रो एन्सर के भयो? बी भयो है त। ल अर्को हेर्नुहोस्, नेपालमा सामान्यतया तलको मध्ये कुन वन व्यवस्थापन पद्धति सबैभन्दा बढी प्रभावकारी रहेको छ भने अप्सन एमा छ हाम्रो सामुदायिक वन, बीमा भन्यो साझेदारी वन, सीमा भन्यो धार्मिक वन र डीमा भन्यो माथिका सबै। ए है हाम्रो चाहिँ विशेष गरी चाहिँ सङ्ख्याको हिसाबले अथवा व्यवस्थापनको हिसाबले अथवा चाहिँ हाम्रो सामुदायिक वन उपभोक्ता समूह सक्रियताको हिसाबले चाहिँ सामुदायिक वनलाई चाहिँ सबैभन्दा बढी प्रभावकारी पद्धतिको रूपमा मानिन्छ। त्यही भएर नेपालको वन क्षेत्रहरू चाहिँ बढ्दै गइरहेको छ है। त्यो कुरा पनि ध्यान दिनु पर्यो र विश्वमा चाहिँ सामुदायिक वन व्यवस्थापनमा नेपाल चाहिँ उदाहरणीय देश पनि बनेको छ है। ल 48मा हेर्नुहोस् त, कुनै पनि वन क्षेत्रको व्यवस्थापन गर्दा तलका मध्ये कुन कुरालाई ध्यान दिनुपर्छ भनेर सोधे है। अप्सन एमा छ वातावरणीय पक्ष, बीमा छ हाम्रो कानुनी पक्ष, सीमा छ हाम्रो सामाजिक पक्ष र डीमा छ हाम्रो माथिका सबै। ल भन्नुहोस् त। डी माथिका सबै है। अब हामीले माथिका सबै किन भन्यौँ साथीहरू भन्दाखेरि चाहिँ हामीले कुनै पनि वन व्यवस्थापन पद्धति अपनाउँदा अथवा वनको व्यवस्थापन गर्दा चाहिँ दिगो खालको वन व्यवस्थापन गर्नु पर्यो अथवा दिगो पद्धतिको प्रयोग गर्नु पर्यो। दिगो कसरी हुन्छ भन्दाखेरि चाहिँ वातावरणीय पक्ष, सामाजिक पक्ष, कानुनी पक्ष, त्यसै गरी हाम्रो आर्थिक पक्ष सबै सबल भयो अथवा सबै कुरालाई ध्यान दियो भने बल्ल दिगो हुने हो नि है। त्यही भएर हाम्रो एन्सर के भयो? माथिका सबै। कतिपय साथीहरूले एन्सर ए पनि भन्दै हुनुहुन्छ, ए होइन है। ल एन्सर के भयो हाम्रो साथीहरू? डी भयो। यसमा झुक्किनु भएन है। ल अर्को हेर्नुहोस् त, वन ऐन 2076 अनुसार धार्मिक वनको व्यवस्थापन तलका मध्ये कुन निकायले गर्छ भन्यो। अप्सन एमा छ सामुदायिक वन उपभोक्ता समूहले, बीमा भन्यो धार्मिक वन समूह वा निकायले, सीमा भन्यो डिभिजन वन कार्यालय र डीमा भन्यो माथिका सबै। ल भन्नुहोस् त एन्सर के हो? 49को के भयो साथीहरू? धार्मिक समूह निकायले हाम्रो के गर्छ? धार्मिक वनको व्यवस्थापन गर्छ भन्ने कुरा याद गर्नु पर्यो। र त्यसको कार्ययोजना कसले बनाउँछ? हाम्रो धार्मिक वनको कार्ययोजना कसले बनाउँछ मलाई भन्नुहोस् त? धार्मिक वनको कार्ययोजना कसले बनाउँछ? डिएफओले बनाउने हो त साथीहरू। हामीलाई चाहिँ कम्तीमा सबै खालका राष्ट्रिय वनहरूको चाहिँ कार्ययोजना कसले बनाउँछ, त्यो कार्ययोजनाको स्वीकृति कसले गर्छ भन्ने कुरा त कण्ठस्थ हुनु पर्यो नि साथीहरू। अब धार्मिक वनको सोधेको छ भने धार्मिक निकाय वा समुदायले त्यसको कार्ययोजना बनाउँछ, डिभिजनल वन अधिकृत त्यसको स्वीकृति दिन्छ र त्यसको कार्यान्वयन फेरि कसले गर्छ? धार्मिक निकाय, समूह वा समुदायले गर्छ भन्ने कुरा याद गर्नु पर्यो है। झुक्किनु भएन है, हो समूहले नै बनाउँछ। हो ल अर्को हेर्नुहोस् त, वन ऐन 2076 अनुसार सामुदायिक वनमा गाई चरीचरण गराउँदा कति दस्तुर लाग्छ भन्यो। अप्सन ए कति पनि लाग्दैन, बीमा समूहको नियम अनुसार, सीमा डिभिजनल वन अधिकृत तोके बमोजिम र डीमा माथिका कुनै पनि होइन भन्यो। के होला एन्सर?
लाग्दैन है। अब हामीले पढ्छौँ गाई चराउँदा चाहिँ दस्तुर लाग्दैन भनेर पढेछौँ भनेपछि एन्सर के भयो? ए भयो है। अर्को हेर्नुहोस् त, तलका मध्ये कुन वन्यजन्तुलाई वन ऐन अनुसार संरक्षित वन्यजन्तुको सूचीमा राखिएको छ भन्ने सोध्यो। ल भन्नुहोस् त एन्सर के हो? अप्सन एमा खरमजुर, बीमा चरीबाघ, सीमा आसामी बाँदर र डीमा छ माथिका सबै। के होला एन्सर साथीहरू? अल है हो। हाम्रो सबै खालका वन्यजन्तुलाई चाहिँ केमा राखिएको छ भन्दा चाहिँ संरक्षित वन्यजन्तुमा राखिएको छ। अब यो खरमजुर भनेको हाम्रो पन्छीमा भयो, यो चरीबाघ र आसामी बाँदर चाहिँ म्यामलमा भयो है। ल अर्को हेर्नुहोस् त, कोशी टप्पु वन्यजन्तु आरक्षकको क्षेत्रफल कति रहेको छ भन्यो। अप्सन एमा 175, बीमा 176, सीमा 174 र डीमा छ 174.92 वर्ग किलोमिटर भन्यो। 175 है, हामीले नर्मली 175 नै भनेर पढ्छौँ है। ल अब हजुरहरूलाई लगभग सबैलाई थाहा छ कोशी टप्पु कहाँ छ, कहिले स्थापना भयो भन्ने कुरा। एकचोटि सर हेरौँ त। कोशी टप्पु चाहिँ 1976 अथवा 2032 सालमा चाहिँ जङ्गली भैँसी अर्नाको संरक्षण गर्न स्थापना गरिएको हाम्रो के हो त भन्दा वन्यजन्तु आरक्ष हो र नेपालको एकमात्र वन्यजन्तु आरक्ष पनि हो। यसको एरियाको कुरा गर्नुहुन्छ भने 175 वर्ग किलोमिटर छ र त्यो सुनसरी र सप्तरी गरी दुईवटा जिल्लामा फैलिएको छ र यसलाई चाहिँ हामीले अर्नाको राजधानी पनि भन्छौँ है। त्यो कुरा ख्याल गर्नु पर्यो। ल अर्को हेर्नुहोस् त, तलका मध्ये कुन जडीबुटी विशेष गरेर तराई क्षेत्रमा पाइन्छ भन्यो। अप्सन एमा छ हाम्रो पाँचौले, बीमा छ सुगन्धवाल, सीमा छ सर्पगन्धा र डीमा छ माथिको सबै। ल भन्नुहोस् त। बी भन्दै हुनुहुन्छ त साथीहरूले त के हो? सुगन्धवाल हाम्रो तराई क्षेत्रमा पाइन्छ साथीहरू, विशेष गरेर भनेछ है। हो, सर्पगन्धा चाहिँ हाम्रो विशेष गरी तराई क्षेत्रमा पाइन्छ। हाम्रो एन्सर के हो? सी हो है। ल चित्रमा देख्न सक्नुहुन्छ सर्पगन्धा यस्तो खालको हुन्छ। यसको वैज्ञानिक नाम चाहिँ के हो? राल्फिया सर्पेन्टिना भन्छ है। र यसको जरामा चाहिँ एउटा रेस्पिरिन भन्ने तत्त्व पाइन्छ, जसले गर्दा चाहिँ यो विभिन्न किसिमका आयुर्वेदिक र आधुनिक चिकित्सामा प्रयोग हुन्छ। यो चाहिँ विशेष गरी 100देखि 900 मिटरसम्म उचाइमा पाउँछ र यो चाहिँ उच्च रक्तचाप, अनिन्द्रा, चिन्ता, मानसिक स्वास्थ्य र अन्य परम्परागत प्रयोगका लागि चाहिँ प्रयोगमा आउँछ। यो चाहिँ मध्यम खालको एउटा चाहिँ वनस्पति हो, सानो हुन्छ होइन, फल पाकेपछि यस्तो कालो कालो प्रकारको हुन्छ है भन्ने कुरा हजुरहरूले ख्याल गर्नु पर्यो। एन्सर बी भन्नु साथीहरूले कन्फ्युज हुनु भएन। हाम्रो एन्सर के हो? सर्पगन्धा हो है। ल अर्को हेर्नुहोस् त, नेपालमा लौट सल्लाह कुन प्रकारको वनमा पाइन्छ भन्यो है। ट्याक्सस बकटा। अप्सन एमा छ कोणधारी वनमा, बीमा भने सदाबहार वनमा, सीमा भने शीतोष्ण कोणधारी वनमा र डीमा भन्यो माथिका सबै। के होला एन्सर साथीहरू? सी है। हो, हामीले जुन 10 प्रकारको वन पढ्थ्यौँ त्यसमा चाहिँ शीतोष्ण कोणधारी वनमा चाहिँ हाम्रो के पाउँछ भन्दा टेम्परेट कोनिफेरस फरेस्टमा हामीले के पढ्छौँ, पाउँछौँ लौट सल्लाह लगायत अन्य खालका सेद्रस, देवदार र धुपीहरू पनि पाइन्छ भन्ने कुरा याद गर्नु पर्यो है। ल अर्को हेर्नुहोस्, हिमाली भेग्रा भनेर तलका मध्ये कुन जडीबुटीलाई चिनिन्छ भने अप्सन एमा यार्सा गुम्बा, बीमा जटामसी, सीमा सुगन्धवाल र डीमा छ गुच्ची च्याउ। ल भन्नुहोस् त, हिमालयन भिग्रा कुन चाहिँ जडीबुटीको उपनाम हो? यार्सा गुम्बा है। हो, यार्सा गुम्बालाई हामीले जीवन बुटी, हिमालयन भिग्रा होइन, त्यसपछि लिभिङ गोल्ड पनि भन्छौँ, लिभिङ येल्लो गोल्ड पनि भन्छौँ है। हो, त्यो कुराहरू उपनामहरू छ, हजुर याद गर्नु पर्यो। अब यार्सा गुम्बा भनेको चाहिँ हाम्रो एकदम उच्च मूल्य भएको चाहिँ जडीबुटी हो। यसको रोयल्टी रेट चाहिँ वन नियमावली अनुसार 31,000 छ भन्ने कुरा पनि याद गर्नु पर्यो। विशेष गरी कर्णाली क्षेत्रमा चाहिँ यार्सा गुम्बा धेरै पाइन्छ है। ल अर्को हेर्नुहोस्, घोडताप्रेको कुन भाग जडीबुटीको रूपमा प्रयोग गरिन्छ भन्यो। अप्सन एमा जरा तथा गानो, बीमा पात, सीमा पुरै भाग र डीमा भन्यो माथिका सबै। ल भन्नुहोस् त एन्सर के होला? हो, घोडताप्रेको चाहिँ हामीले पुरै भाग चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ प्रयोगमा ल्याउँछौँ। यसको वैज्ञानिक नाम के हो? सेन्टेनेला एसियाटिका। यसको राजस्व कति छ? 2 रुपियाँ छ र चाहिँ महत्त्वपूर्ण जडीबुटी हो। र यसको चाहिँ हामीले पुरै भाग, त्यसको पात, त्यसको जरा के गर्छौँ, प्रयोगमा ल्याउँछौँ। विशेष गरी त गर्मी हुँदाखेरि चाहिँ घोडताप्रेलाई चाहिँ पानीमा घोलेर खायो भने चाहिँ शरीरलाई चाहिँ तापक्रम चिसो गराउँछ भन्ने पनि मान्यता छ है। ल अर्को हेर्नुहोस्, तराईको वनमा सालको वनमा मुख्य गरी सँगै पाइने रुख प्रजाति तलका मध्ये कुन हो भनेको सालको एसोसिएसनमा कुन चाहिँ स्पेसिस पाइन्छ भन्न खोजेको। अप्सन एमा छ हर्रो, बीमा छ हस्ना, सीमा छ उत्तिस र डीमा छ खयर। ल भन्नुहोस् त। निशाजीले डी भन्नुभयो, अस्मितजी साँझ हो। हाम्रो अस्ना, अस्नालाई हामीले साँझ पनि भन्छौँ है। अस्ना चाहिँ साल सँगसँगै पाइन्छ, एउटै वनभित्र पनि पाइन्छ है। अब यो हर्रो पनि पाउन त हाम्रो तराईमै पाइने हो, तर हाम्रो त्रिफलाको रूपमा छ। खैर भन्नुहुन्छ भने अघि भने जस्तै नदीको किनारमा पाइन्छ र अस्ना चाहिँ साल सँगसँगै पाइन्छ भन्ने कुरा याद गर्नु पर्यो। अब उत्तिस त हाम्रो कहाँ पाइने भन्दा कति मध्य पहाडतिर चाहिँ चिसो ठाउँमा पाइने हो नि, अलिक ओसिलो ठाउँमा है। ल अर्को हेर्नुहोस् त, नेपालको कुन प्रदेशलाई जडीबुटीको भण्डारको रूपमा समेत चिनिन्छ भने अप्सन एमा छ कोशी, बीमा छ मधेस, सीमा छ कर्णाली र डीमा छ लुम्बिनी। ल भन्नुहोस् त एन्सर के हो साथीहरू? सी कर्णाली भन्नुभयो। ल हो है, कर्णालीमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ एकदमै धेरै के छ भन्दाखेरि चाहिँ जडीबुटीहरू सम्भावना प्रचुर बोकेको चाहिँ प्रदेश हो र यसलाई चाहिँ नेपाल सरकारले चाहिँ 2075-76 सालमा चाहिँ समग्र कर्णाली प्रदेशलाई नै जडीबुटीको प्रमुख क्षेत्र भनेर घोषणा नै गरेको छ साथीहरू है। त्यही भएर हाम्रो एन्सर के भयो? सी भयो है त। ल अर्को हेर्नुहोस् त, नेपालमा चुरे संरक्षणका लागि कुन नीति अपनाइएको छ भने अप्सन एमा छ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति, बीमा छ सामुदायिक वन नीति, सीमा छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र डीमा छ माथिको कुनै होइन भन्यो। ए है हो, हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ 2071 सालमा चाहिँ यो राष्ट्रपति चुरे तराई संरक्षण विकास समिति गठन गरेर चाहिँ चुरेको संरक्षण गर्नुपर्छ भनेर के गरिरहेको छ, कामहरू गरिरहेछ। त्यसै गरी हाम्रो राष्ट्रपति चुरे तराई मधेसको गुरु योजना 20 वर्षे लामो गुरु योजना पनि तयार पारेको छ भन्ने कुरा पनि याद गरिराख्नुहोस् है। ल अर्को हेर्नुहोस् त, नेपालमा हाब्रे भनेर कुन जनावरलाई चिनिन्छ? एकदम सजिलो क्वेसन छ। अप्सन एमा छ हात्ती, बीमा छ रेड पान्डा, सीमा छ हिउँ चितुवा, डीमा छ कस्तुरी मृग। के होला? रेड पान्डा है हो। अब रेड पान्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्यो भने के भन्नु पर्यो एन्सर साथीहरू? ल भन्नुहोस् त, रेड पान्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? लामटाङ है हो। लामटाङ चाहिँ विशेष गरी रेड पान्डाका लागि प्रख्यात छ र लामटाङ हाम्रो कुन जिल्लामा पर्छ? रसुवा जिल्लामा पर्छ है। ल अर्को हेर्नुहोस्, बाँके राष्ट्रिय निकुञ्ज कुन प्रदेशमा अवस्थित छ भन्यो। अप्सन एमा कोशी, बीमा मधेस, सीमा लुम्बिनी र डीमा भन्यो कर्णाली। ल भन्नुहोस्, बाँके कुन जिल्लामा पर्छ? लुम्बिनी है। ल हाम्रो यो बाँके राष्ट्रिय निकुञ्ज चाहिँ विशेष गरी चाहिँ यो टाइगरलाई डबल गर्ने भन्ने उद्देश्यका साथ त्यसै गरी एज अ कोरिडोरको रूपमा स्थापना गरिएको चाहिँ राष्ट्रिय निकुञ्ज हो है। ल केही छ साथीहरू, आजको सेसन हामीले लगभग लगभग सकायौँ। अब हजुर केही जिज्ञासा केही क्वेसन छ भने राख्नु होला, नत्रलाई आज हामी यति गर्छौँ। ल भन्नुहोस् त केही छ? कुन कुन प्रदेशमा खुल्छ भनेर शक्तिजीले, अब त्यो बारेमा चाहिँ मलाई अलिक थाहा छैन साथीहरू है। अब अहिले देशको माहौल अलिकति भन्न नसकिने अवस्थामा छ, भए हुने इक्जामहरू पनि अब रोक्नुपर्छ भन्ने आदेश पनि आइरहेछ होइन, चुनावी माहौलले गर्दा। अब नखुलेसम्म चाहिँ त्यति थाहा छैन है शक्तिजी यो कुरा चाहिँ। अब हजुरहरूलाई पढाइ सम्बन्धी केही क्वेसनहरू छ भने चाहिँ राख्नु है। केही छ क्वेसन साथीहरू, केही कुरा कन्फ्युजन भएको अथवा नयाँ कुरा केही छ भने पनि सेयर गर्नु होला है। छैन भने चाहिँ हामी आजलाई यति गर्छौँ। 9 र 10 को भनिदिनु न भन्नुभएको छ, के थियो 9 र 10 मा एकचोटि हेरौँ त। हाम्रो 9 मा चाहिँ के थियो भन्नुहुन्छ भने सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको व्यापार नियन्त्रण ऐन कहिलेदेखि लागू भयो भनेर सोधेको थियो। 2074 साल 1 को महिना 10 गतेदेखि सुरु भएको, हाम्रो एन्सर डी हो। र 10 मा चाहिँ वन ऐनको कुन चाहिँ दफामा वन सरकारद्वारा व्यवस्थित वन को व्यवस्था गरेको छ भनेको दफा 14 मा गरेको छ। ल रेडमीजीको भयो, यही हो क्वेसन।
एउटा पनि संरक्षण क्षेत्र नभएको प्रदेश कुन हो भन्नुभएको छ है। संरक्षण क्षेत्र त सबै जिल्लामा छ, सबै प्रदेशमा छ नि साथीहरू। बरु संरक्षित क्षेत्र चाहिँ मधेसमा छैन। हजुरहरू अब संरक्षण क्षेत्र र संरक्षित क्षेत्रमा नझुकिनुहोस् है। अब हाम्रो अघि नै क्वेसन चाहिँ के थियो? वन संरक्षण क्षेत्र भने चाहिँ हामीले कोशी भन्थ्यौँ, तर एज अ होल हाम्रो संरक्षण क्षेत्र भनेको चाहिँ सबै प्रदेशमा छ लगभग। अब संरक्षित क्षेत्र भन्यो भने चाहिँ कोशीमा छैन, सरी मधेसमा छैन है। मधेसमा हाम्रो पर्सा राष्ट्रिय निकुञ्ज छ, अनि कोशी टप्पुको केही भाग पनि पर्छ, तर हाम्रो कन्जर्भेसन एरिया छैन है। ल, अरू केही छ क्वेसन? छैन भने हामी आजलाई यति नै गर्छौँ। ल, सबै साथीहरूले राम्रोसँग सहभागिता जनाइदिनु भयो, धेरै धेरै धन्यवाद। केही क्वेसन छ भने राख्नु होला, नत्र आजलाई हामी यति नै गर्छौँ है। ल, संरक्षण क्षेत्रहरू 6वटा छन् है, टोटल 6वटा छन्, तर मधेसमा एउटा पनि छैन भनेर भन्न खोजे, त्यो बुझ्नु पर्यो है हजुरहरूले। संरक्षण क्षेत्र चाहिँ हाम्रो कतिवटा छन्? 6वटा छन्। ल, अरू साथीहरू केही जिज्ञासा छैन भने मैले आजलाई यति नै गरेँ है त। ल, सबैलाई धेरै धेरै धन्यवाद।